Good morning, DXN.
र यस जुम मिटिङमा उपस्थित रहनुभएका सम्पूर्ण सर मिस म्यामहरूमा म पवित्राको तर्फबाट नमस्ते, नमस्कार र हाम्रो सिस्टमद्वारा ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र यस जुम मिटिङको हाम्रो जुन संयोजक टिमहरू हुनुहुन्छ 9 जना, उहाँहरू सम्पूर्ण सरहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू हुनुहुन्छ हाम्रो एकदमै ग्रेट लिडर सर मिस म्याम हुनुहुन्छ। सर्वप्रथम त हाम्रो यस जुम मिटिङलाई चाहिँ सदा होइन एकदमै यो जुम मिटिङलाई चाहिँ अन गरेर हामीलाई सिक्न सिकाउनका लागि, यसरी केही कुराहरू बोल्नका लागि होइन, हामीले प्र्याक्टिस आफूले सिकेर अरूलाई सिकाउनका लागि हामीले यसरी के त नि आफ्नो परिचय दिन र आफूले जानेको केही कुराहरूलाई राख्नका लागि चाहिँ हाम्रो यो जुम मिटिङ सञ्चालन गर्दै आइराख्नु भएको छ। हाम्रो यस कार्यक्रमको संयोजक पनि हुनुहुन्छ होइन, एमसी पनि हुनुहुन्छ, संयोजक सर हुनुहुन्छ राजेन्द्र सही सर, हजुरलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसपछि हाम्रो एकदमै ग्रेट लिडर होइन, हाम्रो एकदम प्रमुख सर हुनुहुन्छ, एकदमै आदरणीय व्यक्तित्व हाम्रो धनबहादुर सर अनि हाम्रो ठाकुर प्रसाद सर, हाम्रो के त नि नेपालद्वारा हुनुहुन्छ, अर्को हाम्रो बाजे होइन डबल डायमन्ड चन्द्रभूमि सर र तर्क सर अनि लगायत हाम्रो महिला होइन हाम्रो लेडिजको लागि हाम्रो सावित्री अस्ती म्याम हुनुहुन्छ। हजुरहरू सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई यति राम्रो प्लेटफर्ममा आबद्ध गराइदिनु हुने मेरो अफलाइन सर हुनुहुन्छ राजेन्द्र सही सर, उहाँलाई हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। हजुरले गर्दा नै मैले यसरी के त नि आफ्नो लागि के त नि म को र म कसरी चाहिँ कुन अवस्थामा थियो र कुन अवस्थामा आइपुग्यो अहिले होइन, जुन बाटो उहाँले देखाइदिनु भयो एकदमै राम्रो बाटो देखाउनु भयो। उहाँले गर्दा नै मैले अहिले जति पनि यहाँ हाम्रो डिएक्सन फ्यामिलीमा मैले के त नि आफ्नो परिचय दिन पाएँ होइन, आफूले जानेको केही कुराहरूलाई पनि मैले यसमा के त नि आफ्नो सेयरिङ गर्न पाएँ, एकदमै खुसी लागेको छ होइन। मैले कुनै त्यस्तो म धेरै जान्ने पनि होइन होइन, प्र्याक्टिस हो हाम्रो यो प्र्याक्टिसलाई कुनै दिन हाम्रो सफलता हुनेछ। किनभने हामीले जुन जे कुरा पनि हामी प्र्याक्टिस नगरिकन कुनै काम पनि हामीले त्यो केही न केही हामीले नगरी नसोचिकन केही पनि हुँदैन कि होइन। उहाँले भन्दै गर्दाखेरि होइन हेर्नु त मैले नमस्ते नमस्कार ह्याप्पी गुड मर्निङ डिएक्सन, म यस लोगोको परिचय दिँदै थिएँ। हाम्रो जुन यो पवित्र प्लेटफर्मको लोगो होइन, हामी सबैले देखेरै पत्ता लागिसक्यो कि हाम्रो यो लोगोले के सन्देश दिन खोजिराखेको छ भनेर होइन। हाम्रो यो लोगोको चिन्ह छ रातो, हाम्रो यो के त नि लोगोको परिचय छ उदाउँदो सूर्य सकारात्मक सोच, हरियो बिरुवा वृद्धि विकास, पानीको सतह चाहिँ डिएक्सनमा सबैलाई समानता र डिएक्सनको के त नि फुल नाम रहेको छ दाक्सेन होइन, दाक्सेन भनिन्छ। दाको अर्थ हो इमान्दारिता, एक्सनको अर्थ हो विश्वासिलो होइन, विश्वसनीयता होइन। हामीले अहिले जुन अर्थले बुझिराखेको छ अर्को अर्थ डिएक्सएन होइन, डिएक्सएनले चाहिँ डिएक्सनको पनि फुल नाम छ होइन। हामीले डीको अर्थ हुन्छ गतिशील, डाइनामिक गतिशील, र एक्सको अर्थ छ एक्सलेन्ट, अति राम्रो है, र एनको अर्थ रहेको छ सञ्जाल है। हामीले यो तिनवटा चिजलाई बुझ्ने हो भने हामीले यही भित्र नै डिएक्सनको बारेमा चाहिँ हरेक कुरा बुझ्न सकिन्छ कि है। गतिशील एकदमै यो के त नि हामीलाई के त नि सूर्यले दिने प्रकाश होइन, यो एकदमै बराबर नै हुन्छ कि त्यो गतिशील के त्यसको एकदमै निरन्तरता चलिरहेको छ होइन। त्यही भएर चाहिँ हामीले के त नि यसको लोगोद्वारा नै हामीले धेरै कुराहरू सिक्न सकिन्छ। र सञ्जाल होइन, मेन एउटा सञ्जाल चाहिँ हामीले के गर्नुपर्ने भनेदेखि हाम्रो यो सञ्जाल जुन हामीले चलाइराखेका छौँ त्यसलाई चाहिँ हामीले सही ठाउँमा सदुपयोग गऱ्यो भने हामीले यो सञ्जालद्वारा नै हामीले यो डिएक्सनमा चाहिँ हामीले के न के गर्न सकिँदो रहेछ भनेर चाहिँ बुझाउन खोजेको छ हाम्रो डाक्टर लिम सेओजिनले चाहिँ होइन। डाक्टर लिम सेओजिनलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँले चाहिँ यो कम्पनीको स्थापना चाहिँ मलेसियामा सन् 1993मा दातो डाक्टर लिम सेओजिनद्वारा भएको थियो। उहाँले प्रतिष्ठित इन्डियन र इन्स्टिच्युट अफ टेक्नोलोजी आइआइटीबाट के त नि स्नातकको उपभोग उपाधि प्राप्त गर्नुभयो। उहाँको गहिरो चासो र अनि के त नि आनन्द प्रयासले उहाँलाई मानव स्वास्थ्यको लागि बनाउन, मानव स्वास्थ्यको लागि गानोधर्मा पूर्ण क्षमताको उपयोग गर्न प्रेरित गरेको छ होइन। उहाँले चाहिँ मानव शरीरको लागि चाहिँ यो के त नि गानोधर्मलाई चाहिँ मानव शरीरको लागि चाहिँ कसरी चाहिँ हामीले उयो गर्नुपर्छ भनेर होइन, मानव शरीरको लागि चाहिँ अति नै राम्रो रहेछ भनेर चाहिँ उहाँले चाहिँ के त नि यो कम्पनी स्थापना गरेर चाहिँ के त नि हाम्रो मानव जातिको लागि चाहिँ उहाँले यो उपभोग गर्नुभएको छ होइन। यसको लागि हाम्रो डाक्टर लिम सेओजिनलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा नै हामीले होइन यो प्लेटफर्मलाई चाहिँ अँगालेर के त नि हामीले हरेक कुरा आफ्नो के त नि समस्याहरूलाई चाहिँ हल गर्नका लागि हाम्रो शरीरमा रहेका जति पनि समस्याहरूलाई चाहिँ हल गरेर होइन हामीले यसलाई बुझेर के गर्यो भने हामीले यसद्वारा पनि हामीले धेरै चिज पाउनका लागि चाहिँ उहाँले एकदमै यो प्लेटफर्म बनाइदिनु भएको छ होइन। डिएक्सन एक प्रत्यक्ष बिक्री कम्पनी हो जुन यसको उच्च गुणस्तरको गानोदरमा लुसिडम र अन्य अद्भुत स्वास्थ्यवर्धक उत्पादनको लागि परिचित छ होइन। उहाँले चाहिँ के त नि यो कम्पनी चाहिँ कुनै पनि त्यो उसमा रहेन कि उहाँले चाहिँ एकदमै हामीले कम्पनीज र के त नि हामी जुन डिएक्सनको त्यो मेम्बर एकदमै I to I होइन त्यसरी चाहिँ उहाँले गर्नुभएको छ होइन। त्यही भएर उहाँले के त नि one world one market one विश्व र एक बजार होइन, हामीले जहाँ पनि गर्न सकिन्छ। यो हामीले यसमा जोइन भइसकेपछि हामीले के त नि कोही कसैबाट ठग्ला कि कोही कसैले मलाई के गर्ला कि होइन, मलाई धेरै लिला कि उसलाई अब धेरै माथि पुगेकालाई मलाई उसलाई भन्दा मलाई धेरै के अरे बढी रेट लिने हो कि मलाई चाहिँ त्यसरी बोनस हामीले मैले जति पनि गरिराखेको कामलाई चाहिँ मलाई मभन्दा अरूलाई चाहिँ धेरै मलाई चाहिँ कम होइन, त्यसरी कुनै दिनमा नदिने हो कि भन्ने कुनै पनि त्यस्तो छैन कि एकदमै जो कोहीलाई पनि एकदमै बराबर होइन, जसले गर्यो त्यसको लागि चाहिँ उहाँले एकदमै बराबर जहाँ गए पनि गर्न सकिने होइन। हामी यहाँ मात्रै होइन, हामी नेपालमा हुनेले नेपालमा मात्रै होइन, विदेशमा हुने विदेशमा मात्रै होइन, हामी जति पनि मानव जातिले होइन रहँदै गर्दाखेरि आफूले बचेको समयलाई अलिकति सदुपयोग गरेर होइन हामीले जुन कार्य होइन गरिराखेको छ, बिहानदेखि बेलुका नसुतुन्जेलसम्म चाहिने हाम्रो जति पनि आवश्यक वस्तुहरूलाई चाहिँ चेन्ज गराएर चाहिँ हामीले यसरी गर्न सकिने एउटा सिस्टम बनाइदिनु भएको छ होइन। एक के त नि हामी एक ठाउँमा बसेर पनि जहाँ पनि गर्न सकिने कि जसलाई पनि भनेर होइन हामीले यसरी प्रोडक्ट लिएर अनि आफूले के त नि बेचेर हिँडिराख्नु पर्दैन, हामीले एक ठाउँमा बसेर पनि जहाँ पनि गर्न सकिने होइन के त नि यो सिस्टम छ। यसलाई चाहिँ हामीले एकदमै यसलाई चाहिँ अँगालेर हिँड्न एकदमै जरुरी छ होइन। दीर्घकालीनको लक्ष्य होइन, हाम्रो के त नि हामी सबैको लक्ष्य यही नै हो, हामीलाई स्वास्थ्य चाहिन्छ होइन। अनि हामीलाई स्वास्थ्य, समृद्धि, खुसी जो पनि त्यही चाहन्छ कि हामी यो अहिले गरिराखेको जुन कामबाट हामीले म के अरे स्वस्थ हुन्छु, म यसरी के अरे यति पैसा कमाउँछु अनि त्यसपछि म खुसी होला भन्ने त हाम्रो कुनै पनि हालतमा हुँदै हुँदैन कि। हामी जति कमाइराखेको छौँ त्यसमा त्यसभन्दा पनि बढी हाम्रो खर्च भइराखेको हुन्छ कि। हाम्रो शरीर हामी मात्रै नभएर पनि हाम्रो घर परिवारमा जति पनि सदस्यहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि भइराखेको जुन समस्याहरूले गर्दाखेरि चाहिँ हाम्रो प्रतिदिन त्यो हाम्रो होइन कमाइभन्दा पनि आफ्नो के त नि खर्च बढी भइराखेपछि त हाम्रो कहिले पनि हामीले त्यो स्वास्थ्यलाई अथवा समृद्धिलाई चाहिँ हामीले पाउन सकिराखेको छैन र खुसी पाउन सकिराखेको हुँदैन कि। पैसा त हामीले कमाउला रे होइन, आफ्नो स्वास्थ्य नै स्वस्थ छैन भने दिन प्रतिदिन हामीले आफ्नो स्वास्थ्यमा भइराखेको अब जति कमाउँछ त्यति नै आफूलाई नै त्यसरी खर्च गरिराख्यो भने हामीले ब्याकग्राउन्ड अथवा आफ्नो परिवारहरूलाई जति भनेको जस्तो र भनेको जतिको हामीले केही पनि गर्न सकिँदैन होइन। त्यसैले मैले चाहिँ के बुझेँ भनेदेखि जब मैले यो डिएक्सनमा आएँ होइन, म जब आफ्नो समस्याले गर्दा आएँ होइन, आफ्नो समस्याले गर्दाखेरि मैले यो प्लेटफर्मलाई चिन्न पाएँ होइन। आफ्नो स्वास्थ्य बनाउँदा बनाउँदै मैले यसबाट चाहिँ स्वास्थ्य सँगसँगै समृद्धि र खुसी पनि पाउँदो रहेछ भन्ने एउटा होइन यो एकदमै यो कुरालाई चाहिँ बुझ्न पाएँ कि भित्रदेखि नै। किनभने हामीले चासो गऱ्यो भने छ के हाम्रो यो डिएक्सनमा हामीले प्रोडक्टहरू युज गर्दै जाँदाखेरि होइन, हामीले बाहिर युज गरिराखेको जति पनि प्रोडक्टहरू हामीले बिस्तारै आफ्नो मार्केटिङ चेन्ज गर्दै गयो भने हामी त्यसबाट पनि आफ्नो लागि आफ्नो स्वास्थ्य स्वस्थ भयो होइन। हामीले आफूलाई स्वस्थ भइसकेपछि हाम्रो घर परिवारहरूलाई पनि बिस्तारै अनि हामीले के त नि स्वस्थ बनाउन सकियो कि। त्यसैबाट पनि हाम्रो बिस्तारै बिस्तारै के त नि सबै हेल्दी भएपछि, राम्रो भएपछि हाम्रो हस्पिटल जाने खर्च कम हुँदै आएपछि हामीले बिस्तारै यो समृद्धिलाई चाहिँ जोगाउन सकिन्छ होइन। यसै गरी मैले चाहिँ यो डिएक्सनमा के देख्यो भनेदेखि जब हामीले यो डिएक्सनमा तिनटै चिज चाहिँ कसरी पाउँदो रहेछ भने अरू ठाउँमा हेर्दाखेरि हामीले कहिले पनि आफ्नो स्वास्थ्य त पाउला रे पैसा टन्न हुने र आफ्नो स्वास्थ्यलाई त जस्तो तसो पाउला रे होइन, तर स्वास्थ्य त पाउँछ, तर त्यसबाट हामीले जुन गरेको त्यो ठाउँबाट हामीले हस्पिटलमा जति पनि लाखौँ करोडौँ खर्च गरेर हामीले उपचार गरे तापनि हामीले त्यो गरे बापतको हामीले केही पनि पाउँदैन कि। हामीले त यहाँ आफ्नो स्वास्थ्य बनाउनको लागि डिएक्सनको प्रोडक्ट खान्छौँ, त्यसैबाट पनि हामीलाई समृद्धि पाउँछ कि। त्यसैबाट नै हामीले त्यो सामान खरिद गरे बापतको पिबीद्वारा पनि हामीले समृद्धि होइन पाउन सकिन्छ कि। पछि हामीले के त नि आफ्नो स्वास्थ्य पनि भयो, समृद्धि पनि आउने भएपछि त खुसी त अटोमेटिक पायो नि त होइन। त्यही भएर मलाई चाहिँ यो सिस्टम चाहिँ एकदमै राम्रो लाग्छ होइन। हजुरहरूलाई के कस्तो लाग्छ? त्यसरी जति पनि नयाँ हुनुहुन्छ उहाँहरूलाई त त्यति थाहा नहुन सकिन्छ, पुरानो हाम्रो एकदमै ग्रेट लिडर सर मिस मेमहरूलाई त थाहा हुनुहुन्छ, थाहा छ होइन। त्यही भएर नि हामीले यो किन भनिराख्नुपर्छ भनेदेखि हाम्रो नयाँ मेम्बरहरू आइराखेको हुन्छ, त्यतिखेर उहाँहरूले बुझेको हुँदैन के हो यो होइन। हामीले यसमा अब मलाई त केही थाहै छैन, म रोग निको हुनका लागि प्रोडक्ट खाइराखेको छौँ, अरूले जुम मिटिङमा बस बस भनेर म यो जुम मिटिङमा एटेन्ड भइराखेको छ, यिनीहरू यति ठुल्ठुला कुरा गरिराखेको छौँ भन्ने पनि हुन्छ नि त। त्यही भएर हामीले के त नि यसलाई चाहिँ सरल तरिकाले बुझाउन चाहिँ पर्ने हुन्छ होइन। हामीले आफूले के त नि यसमा धेरै कुराको त्यो उयो नै गर्नु पर्दैन कि। मान्छेलाई के लाग्छ भने यसमा लागिसकेपछि पुरै सेलरी नै यसमा थुपार्नुपर्छ, पुरै समय नै यसमा हाल्नुपर्छ, पुरै भएभरको त्यो दिमाग सबै यसैमा लाउनुपर्छ भन्ने जस्तो त्यो फिल गर्दो रहेछ कि होइन, नबुझेर। अनि मलाई चाहिँ के लाग्छ भने हामीले केही गर्नै पर्दैन कि। जब हामीले यो प्रोडक्टलाई युज गर्ने हो, प्रोडक्टलाई युज गरेको जुन हामीले पाएको अनुभवलाई चाहिँ अरूलाई सेयरिङ गर्ने हो, अरूलाई सुनाउने हो होइन। अब त्यस्तै अब कुनैलाई त अब यस्तो अब अपर्च्युनिटी पाए, यस्तो केही न केही पाए, केही पाएर म निको हुन पाएँ, मेरो यस्तो समस्या थियो, म यस्तो गर्न चाहेको थियो, केही न केही बिजनेस गर्न चाहिराखेको थियो भन्ने मान्छेहरू जस्तो धेरै थरीका मान्छेहरू भेटिन्छ क्या हामीले होइन। त्यस्तो बेलामा चाहिँ हामीले किन यो डाक्टर लिम सेओजिनले चाहिँ हामीलाई किन चाहिँ यो सिस्टम बनाइदिनु भएको भनेदेखि हामीले जुन चिजलाई लिइराखेको छौँ भने हामीले लिने मात्रै होइन, अरूलाई पनि सेयरिङ केयरिङ गरेर चाहिँ के त भने हामीले यसरी नै गर्नुपर्ने एउटा सिस्टम, कसैलाई पनि भेदभाव नहुने गरी होइन। यहाँ त के त भने अरूलाई लडाएर आफू अगाडि बढ्छु भन्ने हाम्रो के अरे हाम्रो जुन चलन छ नि त, त्यो चलनलाई चाहिँ हामीले के त नि फाल्नु पर्यो के। त्यस्तो यसमा त्यस्तो केही पनि चल्दैन, किनभने हामीले यो सिस्टममा म अगाडि जान्छु, म अगाडि जान्छु, म धेरै कमाउँछु, म यसलाई के अरे तल दबाएर म चाहिँ अगाडि जान्छु भन्ने हुँदैन। यसमा चाहिँ हामीले सबैलाई के त नि आफूले पाएको ज्ञानलाई चाहिँ अरूलाई सेयरिङ गर्ने मात्रै हो, कुनै पनि भारी बोक्नु पनि पर्दैन, कुनै कसैलाई केही गरिराख्नु पनि पर्दैन के। हामीले सिर्फ जसरी हामीले अरू बेलामा पनि कुरा गर्छ नि त I to I होइन, हामीले यस्तो समस्या भयो उस्तो समस्या भयो भनेर यसरी दोहोरो कुरा गर्दै गर्दाखेरि हामीले त्यो उसको लागि चाहिँ हामीले त्यसरी बुझाउने हो, यसबाट हामीले यसरी गर्न सकिन्छ, यस्तो हुन्छ भनेर चाहिँ हामीले चाहिँ त्यो बुझाउने हो होइन। त्यस्तो यति राम्रो प्लेटफर्म बनाइदिनु भएको छ हाम्रो डाक्टर लिम सेओजिनले चाहिँ होइन। यो कुरा गर्दै गर्दाखेरि होइन हामीले कतिपयले भन्ने गर्छ नि त, किन गर्ने त डिएक्सन नै किन र भन्ने गरिन्छ नि त होइन। जति पनि मैले अहिले भनिराखेको थिएँ नि है, त्यही पाउनका लागि नै गर्ने हो कि डिएक्सन। डिएक्सन त्यस्तो अरू जस्तो अरूमा डिएक्सन प्लेटफर्ममा चाहिँ अरूमा त्यो अरू ठाउँमा जस्तो त्यसरी मान्छेबाट एउटा व्यापारबाट एउटाबाट एउटा अर्कोबाट त्यसरी एउटाबाट अर्को गरेर त्यसरी चाहिँ गर्दै गर्ने होइन। हाम्रो त यहाँ त के त नि कम्पनी र हामी एकदमै I to I एकदमै डाइरेक्ट के त नि हामीले कम्पनीसँग डाइरेक्ट नै हामीले के त नि त्यसलाई चाहिँ लिएर चाहिँ उपभोग गर्न सकिने यसमा चाहिँ हाम्रो एकदमै राम्रो सिस्टम छ होइन। यसमा डिएक्सन नै किन भन्नेहरूको लागि चाहिँ के त नि यो अलिकति म बुझाउन चाहन्छु। स्थिरता अनि उत्कृष्ट उत्पादनहरू र ठोस अवसर, यो तिनवटा कुरा बुझ्यो भने डिएक्सन किन भन्ने कुरा यसैबाट बुझिन्छ हामीले होइन। वितरक विश्वव्यापी कम्पनी होइन र ठोस र स्थिर प्रमाणित ट्र्याक रेकर्डको साथ र अन्तर्राष्ट्रिय स्तरमा मान्यता प्राप्त गुणस्तर नियन्त्रण के त नि निकायहरूद्वारा प्रमाणित र यो कम्पनी चाहिँ 180 भन्दा बढी देशहरूमा के त नि देशमा उपस्थित छ यो होइन, सञ्चालन छ यो जुन हाम्रो कानुनद्वारा चाहिँ यो के त नि चलिराखेको छ कि कुनै पनि कसैको केही दबाब छैन यसमा होइन। त्यसरी नै यो 180 भन्दा अहिले त 200 पुगिसकेको छ है, 200 पुगिसक्यो भन्ने पनि सुनिराखेको छ हामीले होइन। र उत्कृष्ट उत्पादनहरू दैनिक उपभोगको लागि स्वास्थ्यवर्धक उत्पादनहरू र दैनिक तथा के त नि जैविक तथा विषाक्त रसायन सजिलो प्रभावशाली बोनसको योजना होइन, आकर्षक बोनस भुक्तानी गरेर चाहिँ हामीले यसरी चाहिँ हाम्रो यो डिएक्सनको प्लेटफर्मलाई चाहिँ यसरी बुझ्न सकिन्छ होइन। किन डिएक्सन गर्ने भन्नेहरूको लागि चाहिँ बुझ्न एकदमै जरुरी छ। उत्कृष्ट उत्पादनहरू जुन समय र परिणामको माध्यमद्वारा स्थापित गरिएको छ। हाम्रो यो जुन डाक्टर लिम सेओजिनले चाहिँ उत्पादन गरेको हाम्रो जुन यो मेन प्रोडक्टहरू छ, चारवटा प्रोडक्टहरू छ।
एउटा चारवटा प्रोडक्ट मध्येमा होइन हाम्रो कर्डिसेप, यो यार्सागुम्मा र गानोदर्मा, मोरेन्जी जुस र स्पार्लिना, यी प्रोडक्टहरू चाहिँ उहाँले हाम्रो दैनिक रूपमा युजरको लागि चाहिँ उहाँले यसरी पेय पदार्थमा चाहिँ यसरी निकाल्नु भएको छ। हेर्नु हाम्रो यो कफी अनि मोरन्जी जुस, यसरी कर्डिसेप कफी र कर्टिपाइन जुस, यसरी हरेक हाम्रो यो प्रोडक्टहरूमा पेय पदार्थमा मिल्ने गरी होइन, हामीले जुन बिहानदेखि नै युज गर्दा उठेदेखि नै युज गर्नका लागि होइन चाहिने हाम्रो चिया कफी होइन, त्यसरी हामीले दिउँसोतिर जुस खानका लागि हामीले के त भने कोक फ्यान्टा त्यसरी ड्यु गरेर चाहिँ हामीले लिँदै गर्दाखेरि चाहिँ हामीले त्यसको सट्टामा चाहिँ के त नि हामीले कफी अथवा मोरन्जी जुसहरू यसरी हामीले के त नि चेन्ज गरेर चाहिँ खान मिल्ने गरी चाहिँ उहाँले हामीलाई यसरी कफीहरूद्वारा हामीलाई यसरी उहाँले उत्पादन गर्नुभएको छ होइन। र हामीले ती जुन उहाँले त्यो उत्पादन गर्नुभयो नि प्रोडक्टहरू, त्यस के अरे त्यसमा त्यसको चाहिँ यहाँ जुन पेय पदार्थद्वारा पनि होइन र आहार पूरक यो हाम्रो जुन के त नि खानाको आहार पूरक प्रोडक्टहरू चाहिँ के त नि उहाँले चाहिँ यसरी नै उत्पादन गरिएको छ। यसलाई हामीले कुनै औषधिको रूपमा पनि खाने होइन, हामीले जति पनि युज गर्न सकिन्छ यसको लागि चाहिँ है, हाम्रो जति आफ्नो क्षमता आफ्नो उयो अनुसारले चाहिँ हामीले यो प्रोडक्टहरूलाई चाहिँ युज गर्न सकिन्छ है। हाम्रो अथवा समस्या अनुसारले समस्या नहुनेहरूले पनि समस्या नआउनका लागि चाहिँ हामीले यो जति पनि प्रोडक्टहरू छ यसलाई चाहिँ यसरी युज गर्न सकिन्छ। र यो प्रोडक्ट भन्दै गर्दाखेरि चाहिँ मेरो पनि एकदमै यो प्रोडक्टहरू युज गर्दै गर्दाखेरि चाहिँ मेरो धेरै समस्याहरू थियो। त्यो समस्याहरू चाहिँ मैले एकदमै समस्याहरूलाई चाहिँ हल गर्न पाएँ होइन। त्यसको साथसाथै मैले आफ्नो मम्मीको जुन क्यान्सर सम्बन्धी पुगिसकेको जुन अवस्थालाई मैले त्यसलाई पनि एकदमै अहिले एकदमै राम्रो बनाउन पाएको छु। एकदमै उहाँलाई अहिले एकदमै कम भइसकेको छ। उहाँलाई चाहिँ क्यान्सर सम्बन्धी पुगिसकेको रोगी थियो उहाँ होइन। धेरै वर्ष अगाडिदेखिको समस्या अहिले आएर चाहिँ एकदमै बढी देखाएको थियो र क्यान्सर सम्बन्धी सम्म पनि पुगिसकेको थियो। क्यान्सर सम्बन्धी पनि हाम्रो जुन यो प्रोडक्टले गर्न सकिने होइन, हाम्रो यो प्रोडक्टले चाहिँ यति पावरफुल प्रोडक्ट रहेछ भन्ने हामीले यसैबाट पनि एकदमै बुझ्न पाएँ कि होइन। आफूलाई हुँदाहुँदै र आफ्नो सामान्य केही कुराहरूलाई पनि राम्रो गराउँदै र आफ्नो मम्मीको लागि यति ठुलो समस्यालाई चाहिँ हल गर्न पाउँदाखेरि चाहिँ म एकदमै खुसी छु होइन। र हामीले यो प्रोडक्टलाई चिन्न सक्यो भने चाहिँ एकदमै राम्रो छ होइन। नयाँहरूको लागि चाहिँ यो प्रोडक्ट किन युज गर्नुपर्ने हो, यो प्रोडक्ट फेरि दबाई जसरी थोरै थोरै खानुपर्ने होला भन्ने पनि लाग्छ। किनभने उहाँहरूको लागि फर्स्टमा खाँदाखेरि चाहिँ थोरै थोरै खानुपर्ने जरुरी हुन्छ होइन। यो प्रोडक्ट खाँदै गर्दाखेरि चाहिँ अलिकति हामीलाई प्रतिक्रिया चाहिँ अलिकति बढी नै देखाउँछ। त्यसको त्यतिखेर चाहिँ कतिपय के त नि कतिपय मानिसहरूले चाहिँ त्यसमा यो प्रतिक्रियालाई चाहिँ काट्न नसकेर चाहिँ मलाई यो डिएक्सनको प्रोडक्टले चाहिँ फापेन, झन् गाह्रो बनायो, झन् यस्तो भयो भनेर चाहिँ त्यतिखेर चाहिँ के त नि आत्तिने गर्नुहुन्छ कि है। मैले कति त्यस्तो देखेको छ, मेरो यहाँ रुममा पनि त्यस्तै भएको थियो। जुन समस्या भएर उहाँले प्रोडक्ट खाँदै गर्दाखेरि चाहिँ उहाँलाई अलिकति बढी यो शरीरहरू बढी भएको जस्तो, वाकक बढी भएको जस्तो, अलिकति चक्कर लागेको जस्तो भएको थियो। त्यतिखेर उहाँले के गर्नुभयो त, मलाई त फापेन, म त खाँदिनँ भनेर उहाँले छोड्नुभयो। अनि मैले भने कि अब यो प्रोडक्ट खाँदै गर्दाखेरि अलि दिन हो यसरी के अरे खाँदै कन्टिन्यू खाँदै गर्नु, अलि दिनमा राम्रो हुन्छ। मलाई पनि त्यस्तै भएको हो, मैले पनि कन्टिन्यू युज गर्दै गर्दाखेरि अहिले मलाई केही पनि छैन, मलाई एकदमै राम्रो भएको छ, जति खाए पनि केही हुँदैन भनेर बुझाउँदै गर्दाखेरि चाहिँ उहाँले छोड्नुभयो। अहिले एकदमै उहाँलाई चाहिँ के त नि अहिले शरीरमा एकदमै एलर्जीदेखि लिएर दाँतदेखि दाँत यो काल रातो दाँतदेखि लिएर धेरै समस्याले पिरोलेर चाहिँ अहिले चाहिँ उहाँ के त नि के गरौँ के गरौँ भएर चाहिँ के त नि एउटा साबुन चाहिँ युज गर्न थालेको छ होइन। उहाँलाई पहिल्यै भन्दाखेरि गरेको भएदेखि अहिले त्यो ठुलो समस्या भोग्नुपर्ने थिएन कि। कतिपय मान्छेहरूले के गरिराखेको छ भने अब सानो अब थोरैबाट पनि हुने चिजलाई पनि धेरैमा पुर्याइदिन्छ कि है। यो भन्दै गर्दाखेरि अब एउटा ठुलो महललाई अब एउटा सानो ढोकाले त्यसलाई सेभ गरिन्छ नि त, र त्यो सानो ढोकालाई पनि अझ पनि सानो एउटा तालाले सेभ गरिन्छ भने त्यो तालालाई पनि सेभ गर्नको लागि के त नि सानो चाबीले त्यसलाई सेभ गरिन्छ कि हामीले होइन। र त्यो फेरि त्यो चाबीलाई सानो चाबीले त्यो तालालाई खोल्दै गर्दाखेरि अलिकति ठुलो ताला खोलिन्छ भने त्यो अलिकति ठुलो ताला खोल्दाखेरि त्यसको के त नि एउटा ढोका खोलिन्छ। ढोका खोलिसकेपछि भित्र के त नि एउटा सानो ढोकाले गर्दा भित्र ठुलो के त नि महल खोलिन्छ कि। यसले मैले के भन्न खोजेँ भनेदेखि हामीले सानो समस्यालाई ठुलो बनाइराखेको छ कि ठुलो समस्यालाई सानो केही सानो उपायले ठिक हुने चिजलाई पनि त्यो बुझिराखेको हुँदैन कि। हामीले के त नि आत्तिएर चाहिँ त्यसलाई ठुलो मानेको हुन्छ, तर हामीले त्यसलाई नआत्तिकन के त नि हामीले त्यसलाई समाधान गर्नु पर्यो भने एकदमै सानो कुराबाट पनि समाधान हुन्छ कि होइन। के अरे मेरो मम्मीको लागि पनि मैले यो प्रोडक्ट आफूले मैले त्यो हस्पिटल धाएर एकचोटि धायो, त्यसपछि यस्तो समस्या भयो, अब यसलाई के गर्ने, काटेर फाल्नुपर्ने हो कि के गर्नुपर्ने भन्ने सम्म पुग्दाखेरि मैले फेरि पनि जानुपर्छ, फेरि पनि अब डक्टरले बोलाएको टाइममा जान्छु अनि फेरि केही न केही गर्छु भनेर गरेको भए त त्यहाँ त ठुलो यो के अरे खर्च आयो नि त। मैले के गरेँ भने मैले बुझेको छ नि त यो प्रडक्टले कतिको काम गर्छ, यो प्रडक्टले कस्तो कस्तो कामलाई चाहिँ यो प्रडक्टले काम गर्छ, कस्तो कस्तो रोगलाई काम गर्छ भनेर त मैले त्यो बुझेको छ नि त। मैले यसलाई चाहिँ एकदमै आफूले पनि युज गरेर र मैले हरेक दिन जुम मिटिङमा र उसमा सेमिनारतिर जाँदै गर्दाखेरि हरेक कस्तो कस्तो रोगहरू निको भएर हाम्रो जुन यो लिडर सरहरू, सर मिस म्यामहरू बोलिराखेको मैले त्यो सेयरिङहरू सुनेर चाहिँ मैले के त नि मम्मीको लागि चाहिँ दोहोऱ्याएर चाहिँ हस्पिटल नलाने योजना गरेर चाहिँ मैले डाइरेक्ट उहाँलाई प्रोडक्ट खुवाएँ। प्रोडक्ट खुवाइसकेपछि उहाँलाई अहिले उहाँ आफै भन्नुहुन्छ मलाई प्रोडक्टै चाहिन्छ, मलाई हस्पिटल चाहिँदैन, मलाई प्रोडक्टै चाहिन्छ, मलाई प्रोडक्टै दिनु भनेर भन्नुहुन्छ कि उहाँ आफैले। उहाँलाई थाहा छ नि त यो प्रोडक्ट खाइसकेपछि मलाई कतिसम्मको यो उयो भयो होइन, कतिसम्मको सहज भयो भन्ने त उहाँलाई थाहा छ नि त। त्यही भएर जो मान्छेले यो प्रोडक्ट युज गर्छ नि उहाँलाई मात्रै थाहा हुन्छ कि जो मान्छे एकचोटि त्यो समस्यामा त्यो जुन रोगमा पिरोलेर त्यो रोगबाट उकास्नका लागि एकदमै तडपिराखेको मान्छेलाई मात्रै थाहा हुन्छ कि यो प्रोडक्ट कतिको महत्त्व छ भनेर। र हामीले त्यो प्रोडक्ट युज गर्दै गर्दाखेरि होइन, अब हामीले आफ्नो स्वास्थ्यलाई त स्वस्थ बनायो होइन, भित्री शरीरलाई त स्वस्थ बनायो, हामीले फेरि बाहिर पनि चाहिन्छ फेरि हामी सबैलाई होइन। बाहिरको लागि हामीले यो के त नि टिटी क्रिमहरू, मसाज ओइल होइन, हामीले अब तेलहरू पनि चाहिन्छ हामीलाई, स्याम्पू चाहियो होइन हामीलाई बाहिरको लागि, अनि यो टुथपेस्ट, हरेक कुरा हाम्रो के त नि डाक्टर लिम सियोजिनले चाहिँ यसरी सबै चिज मिलाएर दिनुभएको छ कि है। हामीले यो चाहिँ धेरै लेडिजहरूमा हुन्छ होइन, महिलाहरूको लागि चाहिँ क्रिम अनि यो स्याम्पू चाहिँ धेरै लेडिजहरूको लागि हुन्छ, मसाज ओइल होइन। हामीले यसरी बिस्तारै आफ्नो के त नि अनि के त नि हामीले बिस्तारै यसलाई चेन्ज गर्दै गयो भने हामीले बिस्तारै आफ्नो घरबाट नै आफूले हरेक कुरा आफूबाट नै चेन्ज गर्दै गयो भने बिस्तारै हाम्रो के त नि आफ्नो छरछिमेक र त्यसरी साथीभाइ गर्दै यसरी नै चेन्ज हुँदै जान्छ।
त्यसरी चेन्ज गर्दै गयो भने हामीले गर्न नसकिने केही पनि छैन कि यसमा होइन। हामीले आफ्नो छालालाई होइन भित्री त बनायो, अब बाहिर छालालाई एकदमै सौन्दर्य बनाउनको लागि धेरैको चाहना हुन्छ होइन, इच्छा हुन्छ। त्यसको लागि पनि हाम्रो डाक्टर लिमसिउजीले चाहिँ एकदमै हरेक प्रोडक्टहरू उत्पादन गरेको छ है। त्यसलाई चाहिँ बिस्तारै अब यसबाट बुझ्दै गएपछि चाहिँ के त नि हाम्रो यो प्रोडक्टहरू चिन्दै गइसकेपछि आवश्यकता परेपछि त्यसरी नै हामीले बिस्तारै के त नि चेन्ज गर्दै जान सकिन्छ होइन। सुरुवात कसरी गर्ने होइन, हामीले नयाँहरूको लागि चाहिँ सुरुवात कसरी गर्ने, हामीसँग जोडिने होइन, उत्पादनहरू उपयोग्य गर्नुहोस् र फाइदाहरू सेयर गर्नुहोस्, एउटा प्रणाली बनाउनुहोस्। हामीले यसमा जोडिएर के त नि हामीले यसको उत्पादनहरूलाई चाहिँ उपभोग गरेर युज गरेर त्यसको होइन फाइदाहरूलाई चाहिँ हामीले यसरी के त नि सेयरिङ गर्ने होइन, अरूलाई सुनाउने अनि एउटा टिम बनाउने गर्दै जाँदाखेरि चाहिँ हामीले यसरी गर्न सकिन्छ। र हामीले नयाँलाई जोइनिङ गर्नु पर्यो भने नयाँ जोइनिङ गर्नु पर्दाखेरि नयाँहरूलाई बुझाउँदै गर्दाखेरि के कस्तो हुने हो, कस्तो कति चाहिने हो, पढाइ चाहिने होला, यसरी हरेक कुरा चाहिने होला भनेर चाहिँ सोध्ने गरिन्छ होइन। त्यसको बेलामा चाहिँ हामीले यो बुझ्यो भने चाहिँ उहाँहरूलाई बुझाउन एकदमै सजिलो छ। हामीले यसमा के त भने 18 वर्ष वा सोभन्दा माथिको हुनुपर्छ अनि तपाईँसँग के त भने नेपाली नागरिकता हुनुपर्छ। जोडिनको लागि कुनै शुल्क लाग्दैन। एउटा एनबिई प्रत्यक्ष विक्रेता आवेदन र सम्झौता फारम भर्नुपर्छ होइन। र त्यसपछि के त नि तपाईँ आफ्नो के त नि रोजाइको के त नि हाम्रो रोजाइको जीवन सिर्जना गर्नको लागि चाहिँ तयार हुनुपर्छ कि। त्यसपछि हामीले जब यसबाट हामीले जोइनिङ भइसकेपछि यसरी जोइन गरिसकेपछि चाहिँ उहाँलाई चाहिँ के त नि यसरी गर्नुपर्छ भनेर चाहिँ हामीले के त नि सिकाउँदै र यसमा यसको महत्त्व र यसको बारेमा चाहिँ हामीले बुझाउन सकिन्छ। र यसमा जोइन भइसकेपछि हामीले के त नि उत्पादनहरूको उपयोग गर्नुहोस्, एउटा राम्रो उपभोक्ता गर्नुहोस् होइन। विश्व स्तरीय उत्पादनहरू जसले तपाईँको परिवारको स्वास्थ्य सुनिश्चित गर्दछ। निःशुल्क वितरण बनेमा, निःशुल्क वितरक बनेमा तपाईँ छुट मूल्यमा उत्पादनहरू प्राप्त गर्न योग्य हुनुहुन्छ होइन। तपाईँको प्रत्येक खरिदमा तपाईँलाई कम्पनीको बजारीकरण योजनाको आधारमा बोनस प्रदान गरिनेछ होइन। हामीले जुन खरिद गरेको के त नि जुन सामानलाई चाहिँ के त नि हामीले त्यसलाई चाहिँ बोनसको तरिकाले पनि गर्न सकिन्छ। किन बोनसले लिएर हामीले जुन हाम्रो अब यो कम्पनीद्वारा हामीले जुन उसमा लियो नि त बिल गरेर लिएको त्यो जुन सामानलाई चाहिँ हामीले के त नि त्यसमा हाम्रो अब बाहिरी रेट दिएको हुन्छ नि त, त्यसलाई चाहिँ हामीले सेल गर्न पनि सकियो होइन। सेल गर्दा हामीले के त नि त्यसबाट के त नि हामीले त्यसबाट पनि पर्सेन्ट खान पाइन्छ, त्यसमा पर्सेन्ट खान मिल्छ होइन। केही पनि काम भएन भने हामीले यसलाई चाहिँ बिक्री गर्न सकिन्छ नि त होइन। कोहीले किन्न सक्छ, कोहीले नकिन्न सक्छन्, तर कोही यसलाई अरूसँग सेयर गर्न इच्छुक हुनेछन्। यसले तपाईँको वितरक सञ्जाल निर्माण गर्न अवसर प्रदान गर्दछ होइन। हामीले जुन यो कुनैले त अब किनेर खान्छु म, पैसा हुनेहरूले त किनेरै खान्छु, अब म यसलाई कुनैले चाहिँ के गर्नुहुन्छ भने म यसलाई बेचेर केही प्रफिटहरू यसको पर्सेन्टहरू चाहिँ म यसरी लिन्छु भनेर चाहिँ त्यसरी गर्न सकिन्छ होइन। त्यसैले हामीले के त नि यसमा पनि यसरी नै गर्न सकिन्छ होइन। व्यवसाय बनाउनुहोस्, एउटा बलियो सञ्जाल बनाउनुहोस् होइन। हामीले व्यवसाय बनाउनुको लागि एउटा बलियो सञ्जाल बनाउनु पर्ने हुन्छ। हामीले सिक्नुपर्ने हुन्छ पहिला होइन, अरूलाई यसरी सिकाएर चाहिँ हामीले के त नि सेयरिङ गरेर यसरी अरूलाई बुझाएर चाहिँ उसलाई चाहिँ के त नि यसरी गर्नुपर्छ भनेर चाहिँ हामीले जुन यहाँ बसिरहेको छ नि उहाँहरू त्यसरी नै हामीले मिटिङ इटिङ गर्ने हो कि यसरी गर्न सक्यो भने एकदमै राम्रो हुन्छ होइन। पुरा टिम तपाईँलाई तपाईँको पुरा टिमको के त नि भोल्युममा बोनस प्रदान गरिनेछ भन्ने भनेको छ होइन। हामीले के त नि हाम्रो यो टिमद्वारा पनि हामीलाई के त नि कुनै अब टिमद्वारा पनि हामीलाई बोनस पाइन्छ। हाम्रो अब हामी के त नि हाम्रो टिमहरूलाई चाहिँ हामीले त्यसरी टिमहरूलाई एकदमै के त नि उहाँहरूलाई एक्टिभ गराउँदै गयो भने उहाँहरू के त नि आफ्नो लागि के गर्छु भनेर लागि परिराख्यो भने उहाँहरूद्वारा पनि हामीले केही पर्सेन्ट चाहिँ हामीले बोनस पाइन्छ होइन। डिएक्सनमा तपाईँ आफै आफ्नै दममा हुनुहुन्छ तर एक्लै होइन होइन। हामीले यसमा हामी जुन आफ्नो तरिकाले छ होइन, हामी आफू लागिरहेको छ नि त अगाडि, तर हाम्रो पछाडि हाम्रो साइडमा एकदमै धेरै हाम्रो टिमहरू छ। यसरी नै हामीले टिमलाई चाहिँ उयो गरेर चाहिँ हामीले अगाडि बढ्न एकदमै सकिन्छ है। जहाँ पनि हरेक ठाउँमा पनि जे कुरामा पनि टिमकै होइन, हाम्रो यो के त नि सञ्जालकै अथवा टिमकै आवश्यकता पर्छ कि जहाँ पनि हामी एक्लैले कहीँ पनि सम्भव हुँदैन। एक्लै भनेको त पहिला मेन के त नि एक्लै चाहिँ के त नि लाग्नु पर्यो कि निरन्तरता दिनु पर्यो। त्यसलाई चाहिँ हामीले निरन्तरता दिएर चाहिँ हामीले टिम बनाएर चाहिँ यसमा चाहिँ यसरी लाग्नुपर्छ भनेर एकदमै राम्रो तरिकाले चाहिँ हाम्रो डाक्टर लिम सिओले चाहिँ सिओजीले चाहिँ देखाउन खोजेको छ होइन। हामीले पाइरहेका छौँ, यसले बुझ्न पाए सक्यो भने एकदमै राम्रो छ बुझ्नेको लागि होइन। तपाईँको सफलताको लागि योजनाहरू निर्धारित गरिएका छन्, यसलाई पालना गर्नुहोस् र तपाईँको सपनाहरू साकार पार्नुहोस् होइन। उहाँले के भन्नुभएको छ त, तपाईँको सफलताको लागि योजनाहरू निर्धारित गरिएका छन् होइन, यसलाई पालना गर्नुहोस् र तपाईँको सपना साकार गर्नुहोस्। उहाँले गर्नेको लागि त एकदमै राम्रो प्लेटफर्म बनाइदिनु भएको छ, जसले गर्न चाहनुहुन्छ उहाँले चाहिँ गर्न सक्छ है। जति पनि यहाँ उपस्थित रहनु भएको छ उहाँहरूले पनि एकदमै आफूले चाह्यो भने यसमा नपाउने केही पनि छैन कि। यसमा हामीले चाह्यो भने एकदमै राम्रो, एकदमै हाम्रो भविष्यको लागि आफ्नो पछिको जेनेरेसनको लागि चाहिँ एकदमै राम्रो चाहिँ यसमा बाटो छ होइन। कुनै पनि कोही कहिले केही होला कि ठग्ला कि भन्ने केही पनि छैन। हाम्रो यो कम्पनी अहिले के त नि 32 वर्ष पुरा भएर 33 लागिसकेका छौँ होइन। अहिलेसम्म कुनै पनि त्यस्तो केही पनि छैन कि। जब म यसमा जोइन भएको कति 2 वर्ष पुरा भएर 2.5 भइसक्यो, अहिलेसम्म पनि त्यस्तो के त नि तलमाथि एउटा केही पनि त्यस्तो केही पनि छैन कि होइन। जुन हामीले जुन दिन यो उसमा प्लेटफर्ममा आबद्ध भयो नि त्यही दिनदेखि नै सबैलाई योभन्दा माथि भर्खर नयाँ डिस्ट्रिब्युटर र जुन हाम्रो यो के त नि क्राउन एम्बेसडरसम्मको लागि पनि एउटै नीति नियम छ कि यसमा चाहिँ एउटै नीति नियम छ। त्यसैले एकदमै आनन्द ढुक्काको साथले गर्न सकिने एकदमै राम्रो प्लेटफर्म छ। हामीले आफ्नो लागि गर्ने हो, अरूको लागि गर्ने होइन। हाम्रो मैले गरेर मेरो अफलाइनलाई हुने भनेर गर्ने पनि होइन। हामी आफूले के त नि म गर्छु भनेर गऱ्यो भने अफलाइनको लागि केही पनि होइन कि। म आफै नै म अगाडि बढ्छु भनेर मन लाग्यो भने उहाँले मलाई के त नि उहाँभन्दा पनि मैले के त नि टपेर जान सकिन्छ र मभन्दा पनि मुनिकाले पनि मैले जब उहाँलाई बुझाउँदै गर्दाखेरि उहाँलाई केही के त नि सिकाउँदै गर्दाखेरि उहाँले केही न केही सोच्यो भनेदेखि होइन होइन यसमा चाहिँ यसरी लाग्यो भने चाहिँ हुँदो रहेछ भनेर उहाँले के त नि राम्रो तरिकाले गर्न खोज्यो भने उहाँको लागि चाहिँ एकदमै राम्रो हो कि होइन। हामीले मैले गरेर अरूलाई हुने भनेर चाहिँ त्यो एक मन पनि सोच्नु हुँदैन। त्यस्तो छ भनेदेखि पनि त्यस्तो के त नि नराम्रो सोचलाई चाहिँ एकदमै फालेर होइन सकारात्मक सोच लिएर चाहिँ अगाडि बढ्नु होला होइन। र यतिन्जेलसम्मका लागि सुनेर साथ दिनुभयो सम्पूर्ण जति पनि यहाँ उपस्थित रहनुभएका सम्पूर्ण सर मिस मेमहरूलाई मेरो तर्फबाट नमस्ते, नमस्कार, ह्याप्पी गुड मर्निङ डे, धन्यवाद, thank you so much.